आज चाहिँ भने बल्ल यिनले गाई दुध दुहुँदैछिन्, भरे पानी हाल्छिन् कि पानी हाल्दिनन् हेर्नु है। म यहाँ हेर्न चेक गर्दैछु नि भाइ। अहिले भरे यिनले पानी हालिछिन् भने नि भोलिदेखि म यिनको दुधै लान्न, यहाँबाट यसरी ढोकेर नहेरी त भएकै छैन।
यो महिना मरेपछि तिमीलाई दुध दिनु पर्यो नि।
किन नदिने?
गाई दुहुनुभन्दा अगाडि आएर भर्ना हालेको नि गाई दुध दिन्छ।
सुन्नुभयो, गाई दुहुनुभन्दा अगाडि आएर च्याएर हेरिस्, अर्को महिनादेखि दुध दिन्न भन्दैछिन्। अब यिनले कति लिटर पानी खन्याउन विचार थियो, मैले अगाडिबाटै आएर यहाँ बसेर चेक गर्ने, अनि त्यहाँबाट मलाई दिन्न भन्दैछिन्। हेर्नु त।
अर्का महिनादेखि पर्ख तिमीलाई दुध।
अहिले त्यहाँ गाईले दुध दिएन भने तिमीले च्याएर मेरो गाईले दुध दिएन भन्न बेर लाउँदिनन्। यस्तै छिन् यी। त्यही भएर आज त म लुकेरै भए पनि हेर्दैछु नि साथी हो, यिनको चाला आज म सबै यिनको पर्दा फास गर्छु, यिनले कति पानी हाल्छिन् भनेर।